वेदाः स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
करिब 1 किलोमिटरमा त्यो बत्ती बाल्ने एउटा योजना बनाएको थियौँ र करिब 20वटा पोलबाट 20वटा पोलमा चाहिँ नि 40वटा बत्ती राखेर बाल्ने योजना बनाएको थियौँ। हामी निरन्तर लागिरह्यौँ र 20जना दाताहरूले हामीलाई 20,000को दरले 4 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। दाताहरूलाई हामी सन्तानेश्वर मन्दिर परिवार जय शम्भु भन्न चाहन्छौँ र भर्खरै हामीले निरन्तर लागेर तल भक्तजनहरूलाई बेलुका बिहानलाई हिँड्नको लागि सहज होस् भन्ने आशयले हामीले हुन त हिजो अस्ति ट्रायल थियो, हिजो गऱ्यौँ र अब हामी यो जो जो दाता हुनुहुन्छ दातामध्ये हामीले प्रबुद्ध व्यक्तित्व र ज्येष्ठ व्यक्तित्व माधव सिजापति ज्यूको हातबाट हामीले भर्खरै यो 2083 साल वैशाख 1 गते आज मङ्गलबारको दिन साँझ बत्ती बालेर तल फेदीमा हामी जाँदैछौँ र तपाईँहरूलाई जो जो आउन सक्नु भएन उहाँहरूलाई एउटा हामी भिडियो पनि बनाएर देखाउँछौँ। र मेरो अनुरोध के छ भने अब यहाँहरूलाई सहज त भयो, अलिकति सन्तानेश्वरलाई भार चाहिँ परेको छ, किनभने यो बत्तीको कारण, बत्ती बालेको कारणले हामीले नेपाल सरकारको विद्युत प्राधिकरणलाई करिब करिब महिनाको 7-8 हजार रुपियाँ हामीले तिर्नु पनि पर्छ। र मेरो विशेष अनुरोध, समितिको विशेष अनुरोध, यदि सम्भव छ भने हामीले एउटा बक्सा राख्छौँ। त्यो बक्सामा चाहिँ नि दिनको 5 रुपियाँ, 10 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने बत्तीको पैसा तिर्नलाई हामीलाई सहज हुन्छ भन्ने यहाँलाई मैले विशेष अनुरोध, तर यसलाई अन्यथा नसम्झिदिनु होला। सन्तानेश्वर महादेवको व्यवस्थापन तपाईँहरूकै साथ सहयोग, तपाईँहरूकै दान धर्मले चलेको, खासै नेपाल सरकारबाट यहाँ त्यति सहयोग त प्राप्त भएको छैन। गोदावरी नगरपालिकाले मात्र हामीलाई सहयोग गरेको छ, सङ्घहरूबाट हामीलाई त्यस्तो आर्थिक सहयोग प्राप्त भएको छैन। त्यो भएको कारणले यो दाताबाट सञ्चालन भएको संस्था भएकोले दातालाई नै मैले अनुरोध गरेँ, किनभने एक हप्तामै हामीलाई 4 लाख रुपियाँ सङ्कलन भएको थियो। उहाँप्रति आभार व्यक्त गर्दै अब हामी तल फेदीमा जान्छौँ र तपाईँहरूलाई त्यो बाटोमा राखेको बत्तीहरूको बारेमा एउटा भिडियो बनाएर जानकारी गराउँछौँ। जय शम्भु। लेखा
औसत नजिकबाट आउनु भनेर भन्नु भएन त्यसलाई पनि।
होइन, त्यो हालेछ अहिले चाहिँ।
ए हो।
त्यही भएर दुईवटा चाहिँ नि मैले चाहिँ सिममा एउटा हालिदिनु लिएर आएको सिमको मन्दिरमै होइन, त्यो भएर हालेको।
ए।
अनि यहाँ चाहिँ त्यो देखाउने देखाउँछ भनेर मैले यहीँ हालेको, त्यहाँ हालेको। यस तलसम्म पुग्छ जस्तो लाग्छ अहिले। हेरौँ, मैले धम्काइदिउँ, बनाइहालिसकेको छ अहिले, हेरौँ न कस्तो देखियो।
83 साल वैशाख 1 गते यो त सन्तानेश्वरको फेदीमा करिब 1 किलोमिटरमा 20वटा खम्बामा 40वटा बत्ती बाल्ने भन्ने उद्घोष गरेका थियौँ र आज सम्पन्न पनि गऱ्यौँ। र आज हामी कहाँ कहाँ के के अवस्था छ भनेर हामी घुम्दैछौँ र यसैमा हामीले काम त गऱ्यौँ, तर अब यसको चाहिने महिना महिनामा यसको इनर्जी कस्ट पनि तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नि हामीले सन्तानेश्वरलाई अलि यसको व्यय भार चाहिने आर्थिक भार कम गर्नको लागि ओसो का स्वामी गोपालजी हुनुहुन्छ, उहाँले हामीलाई दुईटा यो खम्बामा 4वटा बत्ती बाल्नको लागि उहाँले आफ्नो घरबाट इनर्जी दिनुभएको छ, लाइन दिनुभएको छ र त्यो दिएर हामीलाई केही आर्थिक भार कम गरिदिनु भएको छ र यहाँ अरू दुईजनाले पनि गर्नुभएको छ र म उहाँलाई पनि धन्यवाद भन्छु र नाम चाहिँ उहाँले नै भन्नुहोला। र गोपालजी, तपाईँले जुन एउटा सन्तानेश्वरले एउटा सोच बनाएर यो काम गर्यो, त्यसमा तपाईँले पनि अपनत्व लिन खोज्नुभयो। यो अपनत्व लिन खोज्नुमा तपाईँलाई गर्व त पक्कै होला, तर तपाईँले हामीलाई यो सपोर्ट गर्नुपर्छ भन्ने किन लाग्यो, अलिकति हाम्रो भक्तजनहरूलाई भनिदिनु म अनुरोध गरेँ।
हजुर नमस्ते। यो हजुरले जुन गर्नुभएको यो अभियान छ, यो सन्तानेश्वर त्यो परिसर वरिपरिमा जुन तपाईँको यो बत्ती बाल्ने, यो हामीले पनि पहिलेदेखि सोच्दै आएको, मैले पनि सोच्दै आएको, पर्सनली सोच्दै आएको कुरा र हजुरले यो गर्ने सोच्नु मैले चाहिँ थाहा पाउनु पनि म एकदमै उत्साहित भएँ, खुसी पनि भएँ। र हजुरले चाहिँ यो राख्ने क्रममा मलाई कसरी सहयोग गर्नु मलाई मनमनमै थियो पहिले नै। र हजुरले चाहिँ मैले सोद्धाखेरि कसरी बालिन्छ बत्ती भन्दा तपाईँले माथि बालिन्छ भन्दाखेरि ओहो यत्रो लोड कसरी धान्छ मलाई लागेको थियो। हजुर पनि त्यही भन्नुभयो र मेरो मनको कुरा ठ्याक्कै तपाईँले भन्नुभयो। मैले उतिखेर मैले सपोर्ट गर्ने, मलाई चाहिँ सहयोग गर्ने मनमा यस्तो आयो र मैले गर्नु पाएँ। म खुसी छु यसमा। अझै पनि यस्तो कार्यमा हामीले अझै पनि सहयोग गर्नु पाऊँ र गर्नुपर्छ। यस्तो सामूहिक अभियानमा हामी जोड्न चाहन्छौँ, जोड्नुपर्छ भन्ने मेरो विचार छ।
धन्यवाद। अब यो चाहिँ नि हामीले गरेर नै जम्मै सरकारमा मात्र हामी फोकस नहौँ, हामी स्थानीय अथवा हामी जनताले गरेर नै देश विकास हुने हो होइन।
हजुर,
त्यसमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र मलाई दुईवटा घरको नाम चाहिँ आएन, तपाईँले उहाँहरूको नाम पनि यसो जानकारी गराइदिनु।
खड्गबहादुर शाक्य, अर्को एकजना त बसन्त पोखरेल।
उहाँले एउटा पोलको लागि गर्नु। ल, बसन्त पोखरेलजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी यो सन्तानेश्वरको पेजमा राख्छौँ र तपाईँहरूले अब यहाँ हामीलाई आवश्यक परेको सहयोग हामी माग्छौँ, तपाईँहरूकोबाट आशा गर्छौँ।
एकदम धन्यवाद। हामी सक्दो सहयोग गर्न चाहिँ सहयोग।
हस्, धन्यवाद, धन्यवाद। सन्तानेश्वर महादेव मन्दिरको यो फेदीमा करिब 1 किलोमिटर छ यो। यसमा चाहिँ नि हामीले 20वटा पोल राखेर 40वटा बत्ती राखेको छौँ। यसलाई चाहिँ हामीलाई दाताहरूले सहयोग र अब यो यसले चाहिँ बाँडीगाउँबाट आउने भक्तजनहरूलाई तलसम्म चाहिँ पुग्ने रहेछ, समस्या रहन्छ र तल त अब त्यो घरहरूले पनि अगाडि राखिदिनु पर्ला, यसले ढाल्ने रहेछ होइन। यस तपाईँले राम्रो कमेन्ट गरिदिनु भयो र हामीले के सक्छौँ त्यो पनि गर्छौँ, किनभने सक्ने काम गर्छौँ। अब कसैले नकारात्मक कमेन्ट गरे पनि हामी खासै केही बोल्दैनौँ, किनभने उहाँको कमेन्टले हामी सुध्रिने मौका पनि पाउँछौँ र सकारात्मक कमेन्टलाई हामी फुलफिल पनि गर्छौँ। र यो बाणगाउँबाट आउने बाटोमा हामीले बत्ती हालेको छौँ र अरू यो मन्दिरको वरिपरि हिँड्नेलाई चाहिँ नि बिहान बेलुका हिँड्नेलाई सहजता भएको हामीले अनुभव गऱ्यौँ र आज 1 गते हामीले यो कार्यक्रम सफल गऱ्यौँ। सबैलाई धन्यवाद। यहाँबाट हेरेको, यहाँबाट क्या मजा त आउँछ होला है, चन्द्रमा जस्तो है।
सन्तानेश्वर मन्दिर सेवा सङ्घले यो फेदीमा करिब 1 किलोमिटर यो फेदीमा बाटोमा वैशाख 1 गते 83 सालको वैशाख 1 गते बत्ती बाल्ने योजना अनुसार आज हामीले 20वटा पोलमा 42वटा बत्ती बाल्यौँ र यो बत्ती बाल्ने क्रममा दाताहरूले हामीलाई सहयोग पनि गर्नुभएको थियो। र अब यो यसरी बत्ती बालिसकेपछि यसको बिजुलीको कस्ट पनि निक्लिन्छ, त्यो हामीले नेपाल सरकारलाई तिर्नुपर्छ र त्यो व्यय भार चाहिँ नि हामीले आर्थिक भारको लागि हामीलाई सहयोग गर्नको लागि पूर्ण म्युजियम रिजोर्टले करिब करिब 7वटा पोलमा 14वटा बत्ती बालेर उसले सहयोग गरेको छ र उसले जुन हामीलाई तिर्नुपर्ने आर्थिक भारको उसले जिम्मा लिएकोमा पूर्ण म्युजियम रिजोर्टलाई धेरै धेरै धन्यवाद। यसका साहु प्रोपाइटर किरण स्थापित तथा उहाँका परिवारप्रति हामी सन्तानेश्वर परिवार हार्दिक धन्यवाद दिन्छौँ। र उहाँले जुन सहयोग गर्नुभयो उहाँ भगवान् उहाँप्रति दाहिने आउनु भन्ने कामना पनि गर्छौँ। जय श्री।